माननीय श्री पार्वता डिसी चौधरी, यसपछि माननीय बीना कुमारी श्रेष्ठ। समय भनिराख्नु परेन, समय 3 मिनेट।
सम्मान्य सभामुखज्यू, मान्य कानुन मन्त्रीज्यूले अब यो विधेयक यहाँ प्रस्तुत गर्नुभएको छ। सम्पत्ति सुदृढीकरणको विषयमा अन्य विधेयकहरू आछन्, त्यो ठिकै छ, तर अहिले भर्खरै जो एकदम चर्चाको विषय बनेको छ यो सांसदहरूको उमेर बढाउने, यो आम नेपाली जनतामा एउटा यति नराम्रो किसिमले यसलाई हेरिरहेका छन्। भोलि चुनावमा जाने पनि त्यही जनतामाझ हो र अहिले आएर चुनाव घोषणा गरिसकेर फेरि सांसदहरूको यो हदम्याद बढाउनु भनेको गलत कुरा हो। यसको चाहिँ नि म विरोध गर्न चाहन्छु। किनभनेपछि यो भर्खरै यो सदन त भर्खरै अहिले मात्रै भर्खरै आएको त होइन नि, 48 सालदेखि आइरहेको छ नि। एउटा मान्यज्यूले के भन्नुभयो, असोज 2 गते हामीले समानुपातिको उम्मेदवारी बन्द सूचीको नाम दिने भनेको छ निर्वाचन आयोगले। 1 गतेसम्म हाम्रो रहन्छ म्याद, त्यसपछि सकिनुपर्छ। र 5 गते प्रधानमन्त्री रहनु भएन भने के गर्ने रे? हे भगवान्, त्यस्तो कमजोर त हुनुहुन्न होला शेरबहादुर दाई, कि विशेष उहाँलाई थाहा छ भने त भन्नु होला। के छ र त्यस्तो हुने केही दुर्घटना हुने कारण छ र? म त देख्दैन, उहाँलाई थाहा छ भने भन्नु होला। तर आशा गरौँ पशुपतिनाथले उहाँलाई जीवित राखिरहनुहोस् भन्न पनि चाहन्छु। यस्ता वाहियात कुरा, नचाहिने कुरा गरेर यो जनतासँग सरोकार रहने, हामी जनताका प्रतिनिधि भन्ने जनतासँग सरोकार रहेका कुराहरूलाई नजरअन्दाज गरेर जानु गलत हो। यसको हाम्रो मन्त्रीज्यूले फिर्ता लिनुपर्छ र आउने नयाँ सदनबाट यसको सांसदको म्याद, प्रतिनिधिको प्रदेश सभाको म्याद कति राख्ने भन्ने कुरा त्यो सदनले एउटा निर्कोल गर्ला, विधेयक ल्याउला, त्यसलाई पास गर्ला, ऐन बनाउला। त्यसपछि हुन्छ। यो चुनावको मुखमा आएर मलाई त अहिले त कस्तो लाग्छ भनेपछि यो काङ्ग्रेस र माओवादी मिलिसकेपछि त देख हामी बलियो भयौँ, निर्बलले अरू त कता जाने हो, के गर्ने हो भन्ने। अघि भर्खर एकजना मान्छे बोल्नुभयो, पछाडिबाट बोलिरहनुहुन्छ, के को दम्ब हो त्यो त्यस्तो? हामी यहाँ बोल्दै गर्दा कसैले डिस्टर्ब गर्नु पाउँछ? अवश्य पनि पाउँदैन। त्यसैले यो दम्ब बढी बढ्यो, यो दम्ब देखाउन आवश्यक छैन। भोलि यो टिकाउ दम्ब पनि टिकाउ पनि होइन, यो सधैँभरि टिक्ने पनि होइन। दम्ब नदेखाउनुहोस्, चाहे काङ्ग्रेस होस् चाहे गठबन्धनका कसैले पनि आफ्नो हिसाबले गर्नुहोस्। मस्तै दम्ब भयो, हामीलाई त बाँच्न पनि गाह्रो जस्तो भइसक्यो कि अहिले त विरोधमा बोल्यो भने दुइटै मिलेर केही गर्ने हुन् कि भन्ने पनि डर लाग्न थाल्यो आफ्नै पार्टीभित्रबाट, अन्य पार्टीबाट पनि। त्यसकारण सम्मान्य सभामुखज्यू, यो हाम्रो मन्त्रीज्यूले यसलाई फिर्ता लिनुहोस्, जनताको अभिमतको कदर गर्नुहोस् भन्दै आफ्नो मन्तव्य यहीँ अन्त गर्छु।
समय सकियो मान्यज्यू।
हस् त, धन्यवाद। जय नेपाल।